पेपल अकाउन्ट कसरी बनाउने, त्यसको लागि गुगललाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा यहाँ paypal.com/ph भनेर यहाँ सर्च गर्नुहोला यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ sign up for PayPal personal and business account भनेको छ, यसमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ पर्सनल भनेको छ, तलपट्टि बिजनेस भनेको छ, यहाँनिर टिक गर्नुहोला, मार्क गर्नुहोला यसरी। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ गेट स्टार्टेड भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ यसरी। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ क्रिएट अ बिजनेस अकाउन्ट भनेको छ, यहाँ फर्स्ट नेम अनि त्यसपछि यहाँ मिडल नेम, त्यसपछि लास्ट नेम, आफ्नो पहिलो नाम, मिडल नेम यहाँ बहादुर कुमार के छ त्यो राख्नुहोला, छैन भने छोड्नुहोला। त्यसपछि आफ्नो यहाँ एउटा इमेल आइडी दिनुहोला। त्यसपछि यहाँ आफ्नो पासवर्ड राख्नुहोला, स्ट्रङ पासवर्ड। त्यसपछि देख्न सक्नुहुनेछ यहाँनिर यसरी टिक गर्नुहोला यहाँ। त्यसपछि अग्री एन्ड क्रिएट अकाउन्टमा यहाँ ट्याप गर्नुहोला यसरी यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ confirm your email with the code भनेको छ, यहाँनिर ट्याप गर्नुहोला यसरी। त्यसपछि तपाईँको इमेलमा एउटा कोड आउनेछ, आफ्नो इमेल खोल्नुहोला। ओके, त्यो कोडलाई तपाईँले यहाँबाट कपी गर्न सक्नुहुनेछ। कपी गरेर यहाँ पेस्ट गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सबमिट भनेको छ, यसमा ट्याप गर्नु, थिच्नुहोला यसरी। Okay, you are all set भनेर यहाँ आएको छ, जस्ट the second भनेको छ, जस्ट वेट गर्नुपर्ने हुन्छ यहाँनिर। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ let's go भनेको छ, यहाँ थिच्नुहोला यसरी। त्यसपछि यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ इन्डिभिजुअल सेलर भनेको छ, यसमा ट्याप गर्नुहोला एकचोटि। त्यसपछि यहाँ तलनिर यहाँ देख्न सक्नुहुनेछ बिजनेस टाइप भनेको छ, यहाँनिर थिच्नुहोला र यसमा पनि इन्डिभिजुअल सेलेक्ट गर्नुहोला। ओके, त्यति गरिसकेपछि तपाईँले यहाँ नेक्स्टको अप्सन पाउन सक्नुहुनेछ तल, यसमा ट्याप गर्नुहोला यसरी। ओके, त्यसपछि तपाईँको सम्पूर्ण यहाँ डिटेल्स देखाएको छ। त्यसपछि तपाईँले यहाँ नेसनालिटी चेन्ज गर्न पर्ने हुन्छ। त्योभन्दा पहिला आफ्नो डेट अफ बर्थ राख्नुहोला यहाँ। ओके, तपाईँको डेट अफ बर्थ इङ्ग्लिसमा राख्नुहोला। त्यसपछि यहाँ नेसनालिटी यहाँ नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ पनि जो कोड छ यसलाई नेपाल गरेर यहाँ नेपालको नम्बर राख्नुहोला। त्यसपछि what is your resident address भनेको छ, तपाईँको यहाँ आफ्नो ठेगानाहरू राख्नुहोला, आफ्नो यहाँ सम्पूर्ण कुराहरू भर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यहाँ मैले नेसनालिटीमा नेपाल गरेको छु अनि कोडमा नेपाल। त्यसपछि आफ्नो मोबाइल नम्बर दिनुहोला यहाँनिर। त्यसपछि यहाँ आफ्नो एड्रेसहरू दिनुहोला, डिस्ट्रिक्ट अनि जिप कोड भनेको छ, यसमा तपाईँ फिलिपिन्स मनिला जिप कोड भनेर गुगलमा सर्च गर्नुहोला। मैले मनिलाको यहाँ जिप कोड दिएको छु। ओके, त्यसपछि तपाईँले यहाँ नेक्स्टमा ट्याप गर्नुपर्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुनेछ नेक्स्ट। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ tell us about your business or organization भनेको छ यहाँनिर। यहाँ आफ्नो यहाँनिर देख्न सक्नुहुन्छ बिजनेस नेम दिन पर्ने हुन्छ। यहाँ तपाईँले यहाँ टिक पनि गर्न सक्नुहुन्छ, just us use your full legal name for now पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ डिफ्रेन्ट टाइपको दिएँ।
त्यसपछि what is your business भनेको छ। यहाँनिर रजिस्टर नम्बर छ भने त्यो पनि राख्न सक्नुहुनेछ, छैन भने छोड्नुहोला। त्यसपछि यहाँ what is the primary currency for your business भनेको छ। यहाँ फिलिपिन्स पेसो छ, यसलाई सेलेक्ट गरेर यहाँबाट तपाईले युएस डलर गर्न सक्नुहुनेछ। मैले युएस डलर गरेर यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि what do you sell or what is service do you offer भनेको छ। यहाँ एउटा सेलेक्ट गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ do you have a business website भनेको छ। यसमा नो गर्न सक्नुहुनेछ, यदि छ भने यस पनि गरेर आफ्नो वेबसाइट राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ what is the business address भनेको छ। युज your residential address भनेको छ, यसमा सेलेक्ट गर्नुहोला, अटोमेटिक फिल हुनेछ। ओके, त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। यहाँ नेक्स्टको अप्सन पाउन सक्नुहुन्छ, यहाँनिर नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ you are all set भनेको छ। त्यसपछि गो टु होम पेज भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ यसरी। यहाँ देख्न सक्नुहुनेछ हाम्रो पेपल अकाउन्ट रेडी भएको छ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो अभाइलेबल ब्यालेन्स 0 देखाइरहेको छ। यसरी तपाईले पनि आफ्नो पेपल अकाउन्ट सजिलै बनाउन सक्नुहुनेछ। यसलाई तपाईले पेपल अकाउन्ट भेरिफाइड पनि गर्न सक्नुहुनेछ। Thank you.